सोमबार सिमरामा पत्रकार सम्मेलन गरी 25 मुख्य र 30 सहायक खानाको विभिन्न स्टलहरूको साथमा नेपाली मौलिक खानाको स्टल हुने संघले जनाएको छ। नेवारी, थारु, थकाली, चाईनिज, ईन्डियन, फास्ट फुड तथा बेकरीका दर्जनौं परिकारहरू रहने होटल व्यवसायी संघ बाराका अध्यक्ष मोहन शर्माले बताउनुभयो।
अपेक्षा बारा जिल्ला र पर्सा जिल्ला, मकवानपुर जिल्ला, रौतहट जिल्ला, अझ हाम्रो होटल व्यवसायी सङ्घसँग सम्बन्धित रिलेसनबाट चाहिँ नेपालभरिकै प्रमुख सहरहरूबाट पनि चाहिँ यो मेलाको चाहिँ यो महोत्सवको चाहिँ अवलोकन गर्न आउने चाहिँ सम्भावना छ।
बारामा रहेको सांस्कृतिक, प्राकृतिक, धार्मिक तथा ऐतिहासिक एवं पर्यटकीय स्थलको प्रवर्धन गर्ने उद्देश्यले सडक खाना महोत्सवको आयोजना गरिएको जनाएको छ। बारा, पर्सा, मकवानपुरका 4 तारे होटल, होमस्टे तथा विभिन्न रेस्टुरेन्टहरूको सहभागिता रहने उक्त महोत्सवमा विभिन्न आआफ्नै स्वाद प्रस्तुत हुनेछ। 3 दिनसम्म चल्ने उक्त महोत्सवमा करिब 1 करोडको आर्थिक कारोबार रहने र 1 लाख भन्दा बढीले महोत्सवको अवलोकन गर्ने खाना महोत्सवका प्रेस संयोजक प्रकाश लम्सालले बताउनुभयो।
नेपाली मौलिक खाना, नेवारी खाना, थारु खाना, थकाली खाना, चाईनिज खाना, ईन्डियन खाना, इटालियन खाना, कन्टिनेन्टल खाना, फास्ट फुड तथा बेकरीका खाना नास्ताहरू हामी प्रत्येक दिन त्यहाँ प्रस्तुत हुनेछ।
महोत्सवमा विभिन्न जनजातिका झाँकीहरूसहित राष्ट्रिय कलाकारहरूको दैनिक प्रस्तुति रहनेछ। वीरगञ्ज पथलैया औद्योगिक करिडोरको प्रवेशद्वारमा रहेको सिमरा पछिल्लो समय आर्थिक गतिविधि लगायतका कारणले परिचित हुँदै गइरहेको छ।